गुड मर्निङ साथीहरू। आज चाहिँ कुकुर तिहार हो साथीहरू है। बिहान तिथि हेर्दा चाहिँ आज नै लक्ष्मी पूजा नि परेको छ भन्थ्यो है। ठिकै छ है, अहिले राम्रोसित हेर्छु फेरि क्यालेन्डर। तर पनि मैले चाहिँ आज चाहिँ मेरो पूजाको सबै सामानहरू मेरो भगवान्हरू सबैलाई नुहाइदिएर पुसेर यहाँ राखेको छु है। अब उहाँ पनि मैले पुसेँ, अबदेखि त्यहाँ अब ठ्याक्क राख्छु मेरो भगवान्हरूलाई है। अनि त्यसपछि धुपबत्ती बाल्छु, अनि बत्ती बाल्छु अहिलेको। अनि त्यसपछि चाहिँ आज चाहिँ मेरो हिजो दिनबाट मैले साथीहरू डक्टर कुरेको। हिजो बिहान 8 बजे आउँछ भनेको हिजो बिहानबाट 10 बजे भयो, 10 बजेबाट 3 बजे भयो, 3 बजेबाट भ्याउँदिनँ भयो है। किनभने आज चाहिँ मैले चाहिँ मेरो रेबिस सुई लगाउने भनेर कि सबैलाई, तर भ्याउँदै भ्याएन साथीहरू। हिजो डक्टरले किनभने एउटा एक्सिडेन्ट केस आएर चाहिँ हाटमा लिएर गएको दिदी, त्यसलाई चाहिँ एक्सरेहरू गर्न छ भन्थ्यो। अनि पछि चाहिँ फेरि 4-5 ठाउँमा भाँचेको भएर चाहिँ त्यसलाई चाहिँ पुट डाउन गर्यो दिदी, त्यही भएर त्यसलाई गाड्नको लागि लैजाँदैछु भन्यो है। अनि त्यही भएर भ्याउँदै भ्याएन साथीहरू होइन। एनिवे अबदेखि चाहिँ म चाहिँ मेरो भगवान्हरूलाई चाहिँ थन्काउँछु है। सबभन्दा ठुलो कुरा विश्वास हो साथीहरू है। विश्वास र अनि आफूले चाहिँ अरूको चाहिँ कुभलो नचिताउने हो है। त्यो नै सबभन्दा ठुलो पूजापाठ हो। म त्यस्तो मन्त्र पढेर पूजा गर्दिनँ, मैले पहिला पनि भनेको छु है। तर आजको दिनमा चाहिँ मैले सबै भगवान्लाई नुहाइदिन्छु है, वर्षमा एकचोटि नुहाइदिन्छु है। अनि त्यसपछि फेरि सफा गरेर राख्छु कि मैले है। त्यो भगवान्हरूलाई चाहिँ घरिघरि चलाउनु हुँदैन कि साथीहरू है। ल अब चाहिँ म मेरो भगवान् ल साथीहरू अहिले बिहानको पूजा चाहिँ गरेर मैले भ्याएँ है। औँलाले छेकेछ मेरो भगवान्लाई स्थापना गरेँ है। अनि बत्ती बालेँ। अब भरे बेलुकाको लागि तयारी गर्नुपर्छ साथीहरू। अब तोरण तार्नुपर्ने हो है, अब फुल लिन जानुपर्ने हो। अब पहिला चाहिँ म अब यहाँ कामसाम भ्याउँछु। काम भन्नाले अब खानाको लागि तयारी हो है। पहिला चाहिँ म चिया खान्छु अनि कुकुरको काम भ्याउँछु। कतिखेर आउने अघि नै फोन गरेको थिएँ, तर अहिलेसम्म आएन है। अबदेखि चाहिँ कुकुरको काम भ्याउँछु अनि त्यसपछि फुल लिन जान्छु साथीहरू म है। अनि के के हुन्छ म तपाईँहरूलाई आजको दिन पनि सेयर गर्नेछु। बिहान भिडियो अपलोड गरिसकेको छु साथीहरू। हाम्रो एनिमल लभर्स ग्रुपले चाहिँ अस्ति कुकुर तिहारको उपलक्ष्यमा, आज हो कुकुर तिहार, तर अस्ति शनिबारको दिनमा चाहिँ स्ट्रिट डगहरूलाई चाहिँ वान डे फिडिङ कार्यक्रम राखेको थियो है। त्यसको लागि चाहिँ मैले चाहिँ साथीहरूसित चाहिँ सहयोग मागेको थियो है। साथीहरू सबैले सहयोग गर्नुभएको थियो र त्यो सहयोग चाहिँ साथीहरू क्यास मैले 10,500 चाहिँ बिना दिदी र एन्जेला दिदीलाई चाहिँ हस्तान्तरण गरेको थिएँ है। स्ट्रिट डगहरूलाई चाहिँ फिडिङ गराउनु भनेर है। र साथीहरू आजको मेरो खाजामा छ ढुङ्ग्रो है। ल साथीहरू आज चाहिँ मेरो बच्चाहरू कुकुर तिहारको दिनमा 2082 सालको कुकुर तिहारको दिनमा सबैजनाले के लगाएको रे? डिस्टेम्पर र रेबिजको सुई लगाएको है। ल अबदेखि चाहिँ आमाले चाहिँ यहाँनिर चाहिँ अब कुकुर तिहारको उपलक्ष्यमा नयाँ गिफ्ट ल्याइदिएछ मेरो बच्चाहरूलाई। अब यो लगाउने है, को कोले लगाउने? पुरानो बेल चाहिँ नुहाउने बेलामा लगाउने है, अब नयाँ बेल लगाउने। ल ल ल ल यहाँ त लगाइदिनु त यिनीहरूलाई। ल को कोले लगाउने हो? साथीहरू हिमाल कस्तो मजाले देखेको के। अब त घाम लाग्यो, अब त हिउँ बाफिन्छ नि त, त्यही भएर बादलहरू मजाले आएछ। ल हेर यहाँ कुकुर तिहारमा यहाँ को कोले माला लगाएको तपाईँहरूलाई देखाउँछु भनेको कोही नरहेछ अहिले त। लुसी भयो, माइकी भयो, डुङ्गुर माला लगाएर हिँडेको थियो है। अनि मेरो चाहिँ यो स्यान्डीलाई चाहिँ यो ठुलो भयो यो रेड कलरको, अनि यो चाहिँ सानो लिन आएको कि म चाहिँ यो भेटनरीमा है साथीहरू। यहाँ यो ठ्याक्कै यो हाम्रो घरको पारिपट्टि यहाँनिर सस्तोमा पाउँछ। यो ठुलो भयो, यहाँ यो सानो चाहिन्थ्यो हो त्यो उ त्यो दिए नि हुन्छ हो, त्यो उ त्यो पिङ्क कलरको जस्तो, त्यसलाई देखिने खालको लाउनु पऱ्यो कि।
मलाई यो होला दिदी, यो हुन्छ, यो लगाइदिनु नि त।
अँ त्यो त यो हुन्छ कि है, केटा हो कि फेरि त्यो कालो छ?
केटा हो है, त्यसो भए लगाइदिनु।
कालो छ मान्छे, कालो छ, कालोलाई यही लगाइदिने।
अलिकति झिलिमिली चाहिँ देखिन्छ। ए ठुलो भयो, ए ठिकै हुन्छ त्यसो भए।
अँ ठुलो भयो। आज 2082 साल कार्तिक 3 गते चाहिँ कुकुर तिहारको दिनमा साथीहरू यिनीहरूलाई चाहिँ मैले डिस्टेम्पर र रेबिसको खोप पनि लगाएँ है। यहाँ मैले यो भिडियो चाहिँ टिकटकमा राखेको रहेछु साथीहरू है। अझै सबैलाई लगाएको भिडियो थियो, यसमा चाहिँ टिकटकमा मैले एडिट गरेर राखेको भएर थोरै मात्र रहेछ। स्यान्डीलाई पोल्यो त्यो डिस्टेम्परले, ऊ टोक्दैछ। मैले अघि जहाँबाट बेड लिएर आएको थिएँ साथीहरू, त्यहीँकै बहिनीलाई चाहिँ पुरानो स्टाफलाई बोलाएर सुईहरू लगाएँ है। आज पनि यिनीहरूको रेबिस र डिस्टेम्पर भयो है। अब यो एक वर्षको लागि चाहिँ मलाई आनन्द भयो, नत्र यो समय सिद्धिने बित्तिकै मलाई तनाव हुन्छ साथीहरू। ल हाम्रो मगनी बहिनीले नि ट्याक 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 लगाइदियो। 3 महिना अगाडिदेखिबाट योसित समय लिएको मैले। साथीहरू अहिले दिउँसोको चाहिँ 1:30 भयो है। आज यसो यो यति यति यो भाग र त्यति भाग चाहिँ यति भाग चाहिँ यसो चोखो गरेको के भरे बेलुका है लक्ष्मी पूजा गर्नु पर्यो है। त्यही भएर यति यो कर्नर चाहिँ यति सफा गरेको कि जति सफा गरे नि साथीहरू यो कालो कहिले जान्न है। कति फोहोर किचन भन्छ कसै कसैले है। साथीहरूले के गर्नु, फलामकै झुसले घोर्दा नि जान्न साथीहरू, यो भुइँ भयो है। अहिले यति कर्नर चाहिँ आट्ट सफा गरेँ साथीहरू। सामानहरू हेर्नु यस्तो भद्राङ छ। अब यहाँनिर चाहिँ अब एउटा काम के रह्यो, यो तेल राख्ने भाँडा धुनुपर्ने भयो है। यता मैले यता नि यस्तो भद्राङ छ, अब त्यो सब त्यता मिलाएर राख्नु पर्यो। यहाँ कुकुरको लागि चाहिँ कता देखाएको छु मैले, तरकारी खुट्टा टाउको र भात एकै ठाउँमा हालेर पकाइदिएको साथीहरू है। हतार छ नि त अहिले मलाई। अहिलेसम्म म फुल लिन जान भ्याएको छैन साथीहरू। फुल लिएर आएर माला उनेर तोरण तार्नुपर्ने छ है। यो काम भन्ने कुरा कति पनि नसकिने किन हो साथीहरू, कति पनि नसकिने ए भगवान्। अबदेखि चाहिँ यो भागदेखिबाट यता चाहिँ अब भोलि पर्सि फुर्सद भएको बेलामा गर्छु है। यो पनि स्याट्ट झुस लगाएर माझिदिन्छु। यस्तो थाकिसिक्यो साथीहरू, ढाड दुखेर मोहन लागिरहेको छ थाकेर। अघि डल्ले खुर्सानी सबै ठेट्ना निकाले साथीहरू है, किनभने अचार राख्नुपर्छ आज है। मजाले सुकेको छ डल्ले खुर्सानी। कस्तो थाकिसिक्यो।
900 ग्राम बारीमा टिप्नु भयो तपाईँ।
अझै हालौँ हजारको 1000 त अझै 100
बारीमा टिपेको बनाउनु न बरु।
हो बारीमा
होइन, त्यो नै बनाउँछु, त्यो नै बनाउँछु।
दिदी चिया खाना दिदी
ल
साथीहरू हाम्रो बहिनीको तामाङनी बहिनीको घरमा चाहिँ यी फेरि आज पनि आएको छु।
तामाङ होइन, गुरुङ हो। गुरुङ हो क्या, गुरुङ, पार्वती गुरुङ हो।
ए ल फेरि गुरुङ रे, मैले त तामाङनी भनिरहेको अहिलेसम्म।
कसले नि?
3 वर्ष भयो फुल लिन आएको, तामाङनी भनेको त गुरुङ पो रहेछ साथीहरू है। यहाँ बहिनीको चाहिँ खेती एकदम राम्रो छ कि यहाँ फुल है। यस्तो हाम्रो लोकल यो उसलाई उत्पादनलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ कि है, यस्तो लिन आउनुपर्छ।
हो हाम्रो फुलियाकोले लेख्दै थियो बहिनी यता।
अझै बाटो पनि हराइ हराइ आएको यहाँ बहिनीको यहाँ।
म यहाँ बाटो बिराई यता आएको।
ल ल ल, बोल्नु बोल्नु, म टिकटक बनाउँदैछु, बोल्नुहोस्।
हजुर कता टिकटक बनाउने भए छ्या, यस्तो कपडा त नबनाऊँ, भोलि अलि राम्री भएर आउँछु।
अहिले त बाहिर ढाकछुक पार्नु त अझै न भइहाल्यो नि।
अहिले अब ल हाम्रो यो है उत्पादनलाई चाहिँ एकदम उस गर्नुपर्छ, हौसला दिनुपर्छ है हामीले
हजुर खाना दिनु त आमा। ल यतै पराएको क्या।
यस्तो उत्पादनलाई।
ताउला जेमा खाना नि हुन्छ।
यो त फेरि फ्रिजमा राख्यो भने कस्तो राम्रो भइजान्छ यो।
अलि तताएर खानु मिठो ज्याछ।
अँ
तयारी गर्नुभएको खै।
साथीहरू ल अघि चाहिँ भुइँमा बसेर फुल टिपेको थिएँ है, यहाँ अहिले चाहिँ आँखामा घाम लागेको छ। यो चाहिँ हाम्रो यो खेती हाम्रो गुर्सिनी बहिनीको है। अब यो फुल चाहिँ नरहला जस्तो लाग्यो मलाई चाहिँ है, पर्सिसम्म हुन्छ कि हुँदैन यो फुल।
यस्तो लामो लामो के भएर चोखो पानीमा राख्नको लागि त्यसरी नटिप्नु, त्यसरी लामो लामो। हिमालले झाक्यो कान्छ उता हिमालले आउने गर हिमाल हिउँको पछ्यौरीले पिरातीको भाका बोकी फुल मन्जरीले फुल मन्जरी। फुल खसेछ है साथीहरू यहाँ। साथीहरू ल अहिले चाहिँ 5 बजेर 10 मिनट गयो है। घर आएर भाँडासाँडा धोएँ। साहेबलाई एक तापकी च्याउच्याउ बनाइदिएको, रारा च्याउच्याउ र अन्डा खाँदैछ। अब मैले चाहिँ अघि आमाले दिनुभएको मोही र मकै खान्छु है। हेर्नु यस्तो अर्ग्यानिक मोही साथीहरू, त्यो अघि फुल लिन गएको ठाउँको है यो चाहिँ। साथीहरू म चाहिँ बल्ल पूजा गरेर भ्याएँ है, बाहिर बत्ती पनि बालेँ। यति हतार भयो, यति हतार भयो कि हेर्नु है। मेरो भगवान्हरू चाहिँ आज चाहिँ साफसफाइ भएर चाहिँ विराजमान हुनुभएको छ है। अघि लिएर आएको फुल र अब अगाडि पनि देखाउँछु म तपाईँलाई। र साथीहरू यो डल्ले अब यसमा नि अब कागती काटेर अब यो पनि हाल्नुपर्ने छ साथीहरू है। अब यतातिर दाल बनाउँदैछ स्यान्डी मामा बढाएर है। My God, यति हतार भयो, यति हतार भयो साथीहरू। यहाँनिर दैलोभित्रको दियो है, अनि यता चाहिँ दैलो बाहिरको दियोहरू राखेको छु मैले। यहाँ चाहिँ हावा आएर डिप्लिक टिप्लिक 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 भएर चाहिँ बिचरा है। यो चाहिँ दैलो बाहिरको है। अनि उता तुलसीतिर पनि मैले बालिसिकेँ साथीहरू है। र मेरो झिलिमिली बत्ती यति हतार भयो, यति हतार भयो साथीहरू, खुट्टा पनि रट्टाएको छ हेर्नु। ल झिलिमिली बत्ती मेरो। ल यति भन्दै चाहिँ साथीहरू 2082 सालको शुभ दीपावलीको लक्ष्मी पूजाकोबाट चाहिँ अब आउने छठ पर्वसम्मको चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हृदयदेखि नै शुभकामना दिँदै आजको दिन यसरी नै गयो दिदीको है। के के गरेँ भनेर भिडियो खिच्न भ्याउने ठाउँसम्म खिचेको छु साथीहरू है, नत्र अरू खिचेको छैन। यति हतार भयो, यति हतार भयो साथीहरू है। 5 बजे घर आइपुगेर सिँढी सफा गरेर साथीहरू, ढलन सफा गरेर, अझै साइड थियो र साइड भएर मलाई सजिलो भयो है। यी हतार हतार गरेर नुहाइ धुवाइ गरेर माला उनेर है, माला तोरण भन्छ यसलाई, तोरण है, तोरण उनेर पूजा गरेँ। धन त बिहान चाहिँ मैले पूजाको सबै सामग्रीहरू धोइसिकेको थिएँ है, मेरो भगवान्हरूलाई नुहाइदिइसकेको थिएँ, सजिलो भयो साथीहरू। ल यति भन्दै चाहिँ गुड नाइट साथीहरू है, फेरि पनि शुभ दीपावली है। उहाँ बाहिरको चाहिँ उहाँ नि बालेको छु एउटा दियो साथीहरू है। आज चाहिँ मेरो घरको वरिपरिको सबै बत्तीहरू बालेको छु। बच्चाहरू।